नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 19 गते आइतबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 4 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष अष्टमी तिथि बिहान 7:36 रहनेछ। तदुपरान्त नवमी तिथि सुरु हुनेछ। ज्येष्ठ नक्षत्र, विष्कम्भ योग, बवकरण, आनन्दादि योगमा काण योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गौरा पर्व तथा महालक्ष्मी व्रत आरम्भ गर्ने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पारिवारिक माहौल केही गडबड हुनेछ। परिवारमा झैझगडाहरू उत्पन्न हुने अथवा अविश्वास उत्पन्न हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी छरछिमेकीहरूमा पनि विवाद उत्पन्न हुन सक्नेछ। आजको दिनमा शत्रु पक्ष पनि सक्रिय भएर लाग्नेछन्। सरकार पक्षबाट दण्ड जरिवानाको सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा कुकर्म अथवा नकारात्मक कार्यहरूतर्फ मन उद्धत हुनेछ अथवा त्यस्ता कार्यहरूमा मन संलग्न हुनेछ। खानपानमा विशेष सावधानी अपनाउनुहोला। पेटमा समस्या देखा पर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी गरेका कामको उचित मूल्याङ्कन हुनेछ। दीर्घकालीन रूपमा प्रभावमा पर्न सक्ने अथवा फाइदा हुन सक्ने कार्यमा जग बसाउने मौका आजको दिनमा रहेको देखिन्छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आय आर्जनको क्षेत्रहरू विस्तारित हुनेछन्। आम्दानीका अवसरहरू फराकिलो बन्नेछन्। त्यसैगरी आजको दिनमा प्रतिस्पर्धी अथवा शत्रु पक्षलाई उनीहरूका कदमहरूलाई नियन्त्रण गरेर आफ्ना कामहरूलाई आँटे ताकेका कामहरू पुरा गर्न सकिने समय रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसबाट भविष्यमा राम्रै प्रतिफल प्राप्त गर्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि अन्ततोगत्वा आफैलाई नै फाइदा हुने समय रहेको देखिन्छ। आम्दानीको अवस्था अत्यन्तै अनुकूल रहनेछ। राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिनेछ। नयाँ रोजगारीको अवसर पनि प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको देखिन्छ। विभिन्न खालका अवसरहरू आउनेछन्। विभिन्न खालका कार्य जिम्मेवारीहरू प्राप्त हुन सक्नेछन्। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। गीत सङ्गीत तथा कला साहित्यको क्षेत्रमा काम गर्नेहरूले थप अवसर प्राप्त गर्न सक्ने समय आजको दिनमा रहेको देखिन्छ भने बौद्धिक क्षेत्रबाट पनि आजको दिनमा राम्रो आम्दानी हुन सक्ने समय रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। पेट जन्ने समस्याबाट ग्रसित हुनुपर्नेछ। खानपानमा विशेष ख्याल गर्नुहोला। त्यसैगरी शत्रु पक्ष पनि सक्रिय हुनेछन्। तपाईँका काम बिगार्नको लागि उनीहरूले विभिन्न कदमहरू चाल्नेछन्। त्यसैगरी आजको दिनमा आफ्ना गोपनीय कुराहरू आफ्नो लभमेटलाई नभन्दाखेरि सम्बन्धमा केही अविश्वासको अवस्था सिर्जना हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक असमझदारी पनि बढेर जानेछ। दण्ड जरिवाना प्राप्त हुन सक्छ राज्य पक्षबाट नीति नियम कानुनको उल्लङ्घन गरे बापत। त्यसैगरी आजको दिनमा नराम्रो नकारात्मक कार्यहरूतर्फ पनि मन उद्वेलित हुनेछ अथवा त्यस्ता कार्यहरूमा मन सहभागी हुनेछ। त्यस कारणले गर्दाखेरि आजको दिनमा केही संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मुद्दा मामिलामा न्यायिक निर्णयहरू, अदालती फैसलाहरूमा तपाईको पक्षको जित हुन नसक्ने सम्भावना बढिरहेको छ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको छ। सवारी साधनमा क्षति पुग्न सक्ने सम्भावना रहेको छ। अशुभ खालका अप्रिय खालका समाचारहरू सुन्नुपर्ने, जसको कारणले गर्दाखेरि मन अत्यन्तै निराश हुनुपर्ने अवस्था रहेको छ। प्रतीक्षित नतिजाबाट निराशा पलाउनेछ। त्यसैगरी आजको दिनमा गरेका कामहरूबाट उचित मूल्याङ्कन नहुने, कसैबाट अपमानित हुनुपर्ने समय पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोल्दाखेरि पनि केही सावधानी, संयमित, नियन्त्रित भएर बोल्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। प्रतीक्षित नतिजाबाट उत्साह जगाउनेछ। भविष्यको लागि नयाँ कामको जग बसाल्ने मौका रहेको देखिन्छ। आम्दानीका विभिन्न अवसरहरू प्राप्त हुनेछन्। त्यसैगरी आजको दिनमा खोज अनुसन्धानको क्षेत्र र अध्ययन अध्यापनको क्षेत्रमा पनि विशेष उपलब्धि प्राप्त गर्न सकिने योग रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिँदैन। आजको दिनमा खर्चमा बढोत्तरी हुनेछ। आर्थिक कारोबारमा विवाद उत्पन्न हुनेछ। त्यसैगरी छरछिमेकीमा विवाद उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा टाउको दुख्ने विभिन्न खालका ज्वरो सम्बन्धी समस्याहरू उत्पन्न हुनेछन्। त्यसैगरी आजको दिनमा पति पत्नीसँगको सम्बन्धमा दूरी उत्पन्न हुनेछ अथवा फाटो उत्पन्न हुनेछ। आपसी अविश्वासको कारणले गर्दाखेरि विभिन्न खालका मनमुटावहरू पनि सिर्जना हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शरीर अत्यन्तै चङ्गा हुनेछ, मन अत्यन्तै उन्मङ्गित हुनेछ। काम गर्ने क्षमता, कार्य क्षमता र कार्य उत्साहमा पनि वृद्धि हुनेछ। गरेका कामले उचित प्रतिफल देखाउनेछन्। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढ्नेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। आय आर्जनको क्षेत्र अत्यन्तै सफलता अथवा बढोत्तरी हुने योग रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। खर्चमा बढोत्तरी हुनेछ। विभिन्न खालका स्वास्थ्य सम्बन्धी समस्याहरू उत्पन्न हुनेछन्। त्यसैगरी शत्रुवर्गहरूको कारणले गर्दाखेरि पुरा हुनै लागेका काम पनि बिचमै अवरोध हुनेछन्। त्यसैगरी आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। आफन्तजन अथवा प्रिय व्यक्तिबाटै आलोचित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने आश्वासन देखाउनेहरूबाटै विश्वासघातको अवस्था पनि सिर्जना हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। आम्दानीको अवस्था मजबुत रहनेछ। खर्चमा नियन्त्रण भएर जानेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर जानेछ। सन्तान पक्षका क्रियाकलापको कारणले गर्दाखेरि मनमा उत्साह जाग्नेछ। त्यसैगरी आजको दिनमा धार्मिक र सांस्कृतिक गतिविधिमा पनि सहभागी हुने अवसर मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा सरकारी र प्रशासनिक कार्यमा सफलता प्राप्त गर्न सकिने अवश्य योग रहेको देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुरा हुनेछन्। नयाँ कामको अवसर पनि सिर्जना हुने योग रहेको देखिन्छ। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्। त्यसैगरी आजको दिनमा कसैबाट उपहार प्राप्त गर्न सकिनेछ। त्यसैगरी चिट्ठामा पनि अथवा सेयर बजारबाट पनि आजको दिनमा लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने बोलीको कारणले गर्दाखेरि बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन्। आफूभन्दा सिनियर स्टाफसँगको सम्बन्ध थप बढोत्तरी हुनेछ। सम्बन्ध थप प्रगाढ भएर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा धार्मिक सामाजिक कार्यमा काम गर्नेहरूबाट हरूलाई आत्मसन्तुष्टि प्राप्त हुनेछ। गरिएका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी आजको दिनमा काम गर्ने उत्साहमा पनि वृद्धि हुनेछ। तथापि आजको दिनमा पारिवारिक जीवन अत्यन्तै तनावपूर्ण अवस्थाबाट गुज्रिनेछ। प्रेम जीवनमा विभिन्न खालका अविश्वासका खाडलहरू देखा पर्नेछन्। त्यसैगरी दाम्पत्य जीवनमा असमझदारी बढेर जानेछ। शत्रु पक्षले खुट्टा तान्न खोज्नेछन्। त्यसैगरी स्वास्थ्यमा पनि विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन फल छ यो फललाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। यदि हामीले सकारात्मक कर्म र सकारात्मक चिन्तन सोचका साथ अगाडि बढ्यौँ भने ग्रहजन्य दुष्प्रभावलाई कुनै न कुनै रूपमा न्यूनीकरण गरेर त्यसलाई कमी, त्यसका दुष्प्रभावहरूलाई घटाएर अगाडि बढ्न सकिन्छ भने सकारात्मक फललाई सकारात्मक कर्मद्वारा थप बढोत्तरी गर्न सकिनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।